हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई माइक्रो हाइड्रो च्याप्टर 4 को यो मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल गराउन गइरहेको छु। यो न्युमेरिकलमा के भनेको छ भन्दाखेरि, जस्तै यहाँ तपाईहरु माथि हेर्न सक्नुहुन्छ, कतिपल्ट यो सोधिसकेको न्युमेरिकल हो भन्दाखेरि it is very important है। So we have to read very carefully this numerical. It is very easy, don't take too much stress, okay? I am going to teach you, okay? र यहाँ हाम्रो क्वेसनमा के भनेको छ भन्दाखेरि, a three phase 20 kilowatt induction motor rated at 440 volt line to line 50 hertz have been chosen to be used as induction generator. The manufacturer's data sheet shows full load current of 28 and full load power factor of 0.85. Calculate the size and voltage rating of excitation capacitor to be connected in delta र स्टार। यहाँ हामीलाई के निकाल्न भन्छ? क्यापेसिटरको साइज र भोल्टेज रेटिङ निकाल्न भनेको छ if it is connected in delta and if it is connected in star भनेर। र यहाँ तपाईहरुलाई एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यदि तपाईहरुलाई फुल लोड करेन्ट र full power load power factor दिएको छ भने के चेन्ज हुन्छ भन्दाखेरि त्यो चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु। So here you guys look, if it is connected in star, okay, sorry है, if it is connected in star, what will be the value of capacitor size and what will be the voltage rating of the excitation capacitor, and same in case of delta connection, okay, we have to find. So here in given question, the given data are power कति दिएको छ भन्दाखेरि 20 kilowatt, IF is equals to 28 ampere और voltage 440 volt line to line दिएको छ। Cos phi पनि हामीलाई दिएको छ। Cos phi दिएको छ भने sin phi तपाईहरुलाई निकाल्न आइहाल्छ, सिकाइराख्नु पर्दैन हो। अब यहाँ हेर्नुहोस् त, तपाईहरुलाई यहाँ फुल लोड करेन्ट दिएको छ नि त हो। त हाम्रोमा यहाँ म्याग्नेटाइजिङ करेन्ट कति हुन्छ भन्दाखेरि आइएम इक्वल्स टु के हुन्छ भन्दाखेरि IF sine phi हुन्छ है। यो याद राख्नु होला। यदि क्वेसनमा फुल लोड करेन्ट दिएको छ भने हाम्रो आइएमको भ्यालु के हुन्छ भन्दाखेरि IF sine phi हुन्छ। IF थाहा छ तपाईहरुलाई 28 र साइन फाइ निकाल्नु भएको छ 0.6, भनेको 16.8 एम्पियर के भयो भन्दाखेरि हाम्रो आइएमको भ्यालु भयो है त। र यति गरिसकेपछि अब यदि हामी डेल्टा कनेक्सनको लागि गर्दैछौँ भने हो, अब डेल्टा, सरी, यहाँ दुईवटै केस मान्ने भनेछ नि त गर्नलाई, डेल्टा र स्टार हो। सुरुमा डेल्टा कनेक्सनको लागि गर्दाखेरि तपाईहरुलाई थाहा छ डेल्टा कनेक्सनमा के हुन्छ भन्दाखेरि लाइन भोल्टेज र फेज भोल्टेज के हुन्छ भन्दाखेरि सेम हुन्छ र लाइन करेन्ट कति हुन्छ भन्दाखेरि √3 I phase हुन्छ। भनेको फेज करेन्ट कति भयो भन्दाखेरि आइएल कति छ भन्दाखेरि क्वेसन, सरी है, आइएलको भ्यालु कति छ भन्दाखेरि हो, अब भनेको आइएल I phase निकाल्दाखेरि आइएल बाई √3 हुन्छ। आइएल भनेको यहाँ आइएम नै हो। आइएम भनेको कति 16.8 राख्नु होला। यहाँ 16 हो कि 18 हो लेखेको, यहाँ 16.8 हो है। कति आउँछ भन्दाखेरि यसरी गर्दाखेरि 9.69 एम्पियर हाम्रो I phase आयो। अब I phase आइसकेपछि we know, हामीलाई के थाहा छ भन्दाखेरि अब भोल्टेज इन क्यापेसिटर के हुन्छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ, ओम्स ल थाहा छ, भी इक्वल्स टु के हुन्छ आइआर हुन्छ हैन। क्यापेसिटरको केसमा आरको ठाउँमा के हुन्छ भन्दाखेरि आइएक्सी हुन्छ। अब यो कुराहरू बताइराख्नु पर्दैन है तपाईँहरूलाई। You are brilliant, you guys are talented है। दुनियाँमा कोही पनि लुजर, कोही पनि ट्यालेन्टेड हुँदैन है। पढ्नुपर्छ, सबैलाई पढ्नुपर्छ है त, अनि मात्र हुन्छ। पढेर मात्र हुँदैन है, फेरि बुझ्नुपर्छ र बुझेर पढ्नुपर्छ, अनि मजा आउँछ क्या। यतिकै हावातालमा पढेर हुँदैन। भन्दाखेरि अब एक्सीको भ्यालु के हुन्छ भन्दाखेरि भी बाई I phase हुन्छ हैन, किनभने यहाँबाट हाम्रो आयो हो। अब भी भनेको कति हुन्छ भन्दाखेरि 440 नै हुन्छ, किनभने डेल्टा केसमा हाम्रो लाइन भोल्टेज र फेज भोल्टेज के हुन्छ भन्दाखेरि सेम नै हुन्छ। त्यही भएर V phase by I phase गर्दाखेरि 440 बाई 9.69 गरेर हाम्रो एक्सीको भ्यालु कति आयो भन्दाखेरि 45.4 ओम आयो। अब एक्सीको भ्यालु थाहा छ र भनेको यहाँ फ्रिक्वेन्सी पनि दिएको छ क्वेसनमा, दिएको छैन भने 50 हर्ज राख्न सक्नुहुन्छ। र त्यहाँबाट के हुन्छ भन्दाखेरि तपाईँहरू अब मजाले क्यापेसिटरको साइज निकाल्न सक्नुहुन्छ। भनेको क्यापेसिटरको भ्यालु कति हुन्छ तपाईँहरूलाई थाहा छ कि नै? क्यापेसिटरको भ्यालु कसरी निकाल्छौँ भन्दाखेरि हामी, तपाईँहरूले यो कुरा थाहा छ कि नै, एक्सी इक्वल्स टु के हुन्छ भन्दाखेरि 1 बाई ओमेगा सी हुन्छ नि त हो। अब यो सीलाई यता लाग्नुहोस्, एक्सी यता आउँछ। ओमेगा भनेको के हो? 2 पाई एफ हो, त्यही गरेको C equals to 1 by 2 pi F XC भयो। र सबैको भ्यालु राख्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 70.11 माइक्रोफ्याराड हाम्रो के भयो भन्दाखेरि क्यापेसिटरको साइज आयो। अब भोल्टेज रेटिङ निकाल्न भनेको छ। अब भोल्टेज रेटिङ कति हुन्छ भन्दाखेरि भी फेज इन्टु √2 हुन्छ हो। अब भी फेज भनेको यहाँ लाइनको भोल्टेज जति छ त्यति नै हुन्छ, त्यसलाई √2 ले इन्टु गर्नुहोस्, 622.25 भोल्ट हाम्रो भोल्टेज रेटिङ पनि आयो। भनेको डेल्टा कनेक्सनको केसमा हामी क्यापेसिटरको साइज र भोल्टेज रेटिङ पनि निकाल्यौँ। अब अर्को भनेको स्टार कनेक्सनको केसमा निकाल्नु।
अब स्टार केसको कनेक्सनमा के हुन्छ भन्दाखेरि हाम्रो लाइन भोल्टेज, लाइन करेन्ट र फेज करेन्ट के हुन्छ भन्दाखेरि सेम हुन्छ, तर लाइन भोल्टेज √3 भी फेज हुन्छ है। यो कुराहरू बुझ्नुपर्छ। भन्दाखेरि अब भी फेज पहिला निकाल्नुहोस्, किनभने हामीलाई लाइन भोल्टेज दिएको छ, त्यही भएर हामी फेज भोल्टेज निकाल्छौँ। त्यसलाई √3ले डिभाइड गर्दाखेरि हाम्रो फेज भोल्टेज आयो। अब त्यसरी नै माथिकै प्रोसेस फलो गर्नु होला। अब भी फेज आइसकेपछि सबभन्दा सुरुमा एक्सी निकाल्नु तपाईँहरू है। निकालिसकेपछि अब सी निकाल्नुहोस्। 1/2 पाई एफ एक्सी राखेर सबै भ्यालु राख्नु होला यहाँ ठ्याक्कै। अनि भोल्टेज रेटिङ भनेको यहाँ भी फेज इन्टु √2 हुन्छ। भी फेज भनेको 440/√3 हुन्छ, इन्टु √2 गरेको 359.2 volt हाम्रो के भयो भन्दाखेरि स्टार र डेल्टा कनेक्सनको केसमा हामी क्यापेसिटरको साइज र भोल्टेज रेटिङ निकाल्ने। र यो फिगर पनि तपाईँहरू बनाउनु होला है त, राम्रो मार्क चाहिन्छ भने है त, फुलमा फुल चाहिन्छ भने है। अब अर्को क्वेसन सेम रहेको छ, बट यहाँ हामीलाई के भनेको छ भन्दाखेरि 8 kilowatt, 750 RPM, 50 hertz, 380 volt line to line, three phase induction motor, draw line current of 15 ampere भनेको यहाँ डाइरेक्ट लाइन करेन्ट दिएको छ, हामीलाई फुल लोड करेन्ट दिएको छैन। त्यही भएर आइएमको भ्यालु यहाँ के हुन्छ भन्दाखेरि 15 नै हुन्छ। भनेको हामी यहाँ अगाडि जुन IM equals to IF sine phi गरेका थियौँ नि, त्यो गर्नु पर्दैन है। मेन डिफरेन्स भनेको यति मात्र हो यो दुईवटा क्वेसनमा। र डिफ्रेन्ट क्वेसन भनेको यो पनि दुईवटा मात्र रहेको छ है। माथिकोमा हामीलाई फुल लोड करेन्ट दिएको थियो, त्यही भएर हामी IM equals to IF sine phi गरेका थियौँ। तर यहाँ हामीलाई लाइन करेन्ट डाइरेक्ट दिएको छ, त्यही भएर हामी यहाँ आइएम निकाल्नु पर्दैन। त्यही लाइन करेन्ट ठ्याक्कै हामी यहाँ युज गर्छौँ। जस्तै अब फेज करेन्ट निकाल्नुहोस्। फेज करेन्ट के हुन्छ डेल्टाको केसमा भनेको √3 I, sorry है, आइएल बाई √3 हुन्छ। भनेको यहाँ हामीलाई करेन्ट दिएकै छ 15, त्यही 15 डाइरेक्ट युज गर्नुहोस् र एक्सी सी भोल्टेज रेटिङ निकाल्नुहोस्। माथिकै जस्तो, केही पनि फरक रहेन छ, सबै सिम्पल छ है। यति गरिसकेपछि हाम्रो यो च्याप्टर 4को न्युमेरिकल पनि सकियो है त। अब नेक्स्ट भनेको च्याप्टर 5मा यस्तो खाले न्युमेरिकलहरू रहेको छ, त्यो चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा बताउँछु है त। आजलाई यति गरौँ। हस्, धन्यवाद।